मित्रहरू नमस्कार, तपाई सबै दर्शकहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज म तपाईलाई कपूरको बारेमा निकै खास जानकारी दिन खोज्दैछु। यदि तपाईको घरमा हरेक दिन कपूर बाल्नुहुन्छ भने के हुन्छ, कपूर बाल्दा के के फाइदा हुन्छ र कसरी कपूर बाल्नुपर्छ भन्ने कुरा म तपाईलाई बताउँदैछु। सबैभन्दा पहिला यो बुझ्नुस्, जोसुकैले घरमा हरेक दिन कपूर बाल्छ त्यो घरमा कहिल्यै नकारात्मक ऊर्जा आउँदैन। नकारात्मक ऊर्जा घरबाट सधैँ टाढा रहन्छ। अर्को फाइदा के छ भने घरमा कपूरको धुवाँ हुँदा घरमा कहिल्यै पनि कुनै पनि प्रकारको नराम्रो नजर पनि पर्दैन। आदरणीय दर्शकवृन्द, आज हामी यसै विषयमा छलफल गर्दैछौँ, तपाईहरूलाई जानकारी दिँदैछौँ। यदि अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानल सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन थिच्नुहोला। भिडियोलाई लाइक गरी कमेन्ट बक्समा यदि तपाईको घरमा पनि लक्ष्मी मातालाई निमन्त्रणा गर्न चाहनुहुन्छ भने जय माता लक्ष्मी लेख्नुहोस् र तपाईले आफ्नो राशि पनि कमेन्ट गर्न नबिर्सिनुहोला। हामीले तपाईको राशिको आधारमा पनि तपाईको भाग्य सम्बन्धी केही जानकारीहरू दिनेछौँ। ध्यान दिनुहोस् कि जब तपाई कपूर बाल्नुहुन्छ, कपूर बालिसकेपछि त्यसको धुवाँ घरका हरेक कोठामा पुर्याउनुहोस्। यसले घरमा सकारात्मक ऊर्जा धेरै बेर बस्न थाल्छ र व्यक्तिका सबै कामहरू सजिलै बन्न थाल्छन्। यदि तपाईको घरमा वास्तु दोष छ, तपाई चिन्तित हुनुहुन्छ वा घरको हरेक काममा समस्या आउँछ भने तपाईले हरेक दिन कपूर बाल्नै पर्छ। यसले वास्तु दोषलाई जरादेखि नै हटाउन मद्दत गर्छ। यसका साथै कपूर बाल्दा पुण्य पनि प्राप्त हुन्छ। देवी देवताहरूको शक्तिहरू तपाईमाथि बलवान हुन थाल्छन् र भगवानको कृपा तपाईमाथि लामो समयसम्म रहिरहन सक्छ। यदि हरेक बिहान साँझ तपाई कपूर बाल्नुहुन्छ भने तपाईको कुण्डलीमा जे जस्तो महादशा वा अन्तर्दशा चले पनि तपाई साढे साती वा कुनै पनि समस्याबाट पिरलिनु भएको छ भने पनि कपूरले धेरै फाइदा गर्छ। अझ यदि तपाईको घरको आर्थिक अवस्था सधैँ खराब छ, पैसा आउँदैन वा टिक्दैन भने त्यस अवस्थामा बाकस वा आलमारीमा वा बैंकका कागजपत्र वा पैसा राख्नुहुन्छ भने त्यहाँ कपूरका दुई टुक्रा हरेक बिहिबार वा शुक्रबार राखिदिनुहोस्। कपूरको ती टुक्राहरू 4-5 दिनमै उडेर जान्छन् अनि अर्को बिहिबार वा शुक्रबार फेरि दुई टुक्रा राखिदिनुहोस्। यो उपाय केही हप्तामै तपाईलाई चमत्कार देखाउन थाल्छ। आर्थिक अवस्था क्रमशः सुधार हुँदै जान्छ, पैसा तपाईको छेउमा आउन थाल्छ र पैसा नआएको वा टिक्न नसकेको समस्या पनि ठिक हुन थाल्छ। अर्को कुरा, यदि तपाई साँझमा कपूर बाल्नुहुन्छ भने तपाईको घरमा कहिल्यै रोग बिरामी आउँदैन। यदि तपाईको घरमा कसैले डाक्टरलाई देखाउन जाँदा पनि रोग पत्ता लागेको छैन, समस्याको समाधान भएको छैन भने दिनभरि मान्छेले अलिकति राहत पाउनको लागि यसरी नै कपूर बाल्नुपर्छ। दिउँसो आनन्द हुन्छ, राहत पाउँछ, तर साँझ पर्न साथ फेरि उही समस्या हुन्छ भने यस्तो अवस्थालाई तपाईलाई चाहिन्छ कि हरेक बिहान र साँझ नियमित रूपमा कपूर बाल्नुहोस्, जसले गर्दा रोग घरबाट टाढा हुन्छ। कपूर बाल्ने सही समय के हो, कपूर कति समयमा बाल्नुपर्छ, एउटा कुरा याद राख्नुहोस्। कपूर जलाउन चाहनुहुन्छ भने सूर्य अस्त पछि 1 घन्टाभित्र कपूर बाल्नुहोस् अनि बिहान पूजाको बेलामा बिहान 8 बजेभित्र तपाईले चाहिँ कपूर बाल्नु राम्रो मानिन्छ। अनि सधैँ सावधानी अपनाउनुहोस् र नियमित समयमै कपूर बाल्नुहोस्। 10 देखि 5 मिनट अगाडि पछाडि भए कुनै समस्या हुँदैन। यसबाहेक अर्को उपाय पनि छ। यदि पैसाको धेरै अभाव छ भने सूर्यास्तको समयमा कपूर लिएर दुईवटा एकसाथ राखेर बाल्नुहोस् र यो उपाय नियमित गरिरहनुहोस्। केही दिनमा नै तपाईलाई यसको चमत्कार देखिनेछ, जसले गर्दा तपाईलाई सकारात्मक ऊर्जा आउने, रोकिएको काम बन्ने र समयमै तपाईले सोचेका कुराहरू पनि पुरा हुँदै जानेछ।
त्यसैले तपाईले चाहिँ यो विषयमा चाहिँ एकदम ध्यान दिनुहोला, जसले गर्दा तपाईलाई सकारात्मक ऊर्जाहरू पनि आओस्। बिहान र साँझमा कपूर बाल्ने मान्छेको घरमा चाहिँ कुनै नकारात्मकता आउँदैन। आशा गर्छु तपाईलाई यो उपयोगी हुनेछ। भने अर्को कुरा हो ल्वाङ। यदि तपाईको घरमा पनि यस्तै समस्याहरू छन्, पैसा टिक्दैन, बिहान वा साँझ तपाईले दियो बाल्दै गर्दा दुईवटा वा चारवटा ल्वाङ हाल्नुस्। पूजा गर्दा कपूरसँगै ल्वाङ राखेर जलाउनुस्। मन्त्र वा आरती गर्दा ल्वाङको धूप पनि प्रयोग गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, ल्वाङ धेरै मात्रामा खानु हुँदैन, यसले पेटमा जलन वा समस्या ल्याउन सक्छ। अनि सधैँ सानो मात्रामा प्रयोग गर्नुपर्छ। अनि बच्चालाई सिधै ल्वाङ चपाउन दिनु हानिकारक हुन्छ। आशा छ आजको जानकारी तपाईलाई उपयोगी लाग्यो होला। यदि यो जानकारी तपाईले केही बुझ्नु भएको छैन भने हामीलाई कमेन्ट बक्समा लेख्नुहोला। भिडियो लाइक गर्न नबिर्सिनुहोस् र आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला ताकि उनीहरूको जीवन पनि खुसीले भरियोस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय श्रीराम।